Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बाँकी एकता प्रक्रिया हप्ता दिनभित्रै टुङ्गाउने गरी गृहकार्य गर्न नेताहरू सहमत भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओली सरकारको सरकारी निवास बालुवाटारमा बिहिबार दुई अध्यक्ष र महासचिवबीच लामो समय चलेको छलफलमा हप्ता दिनभित्रै एकताको बाँकी काम
टुङ्गाउने सहमति जुटेको हो। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु प्रसाद पौडेल बीच बालुवाटारमा 3.5 घण्टा बढी छलफल चलेको थियो। छलफलमा स्थायी कमिटी बैठकको म्यान्डेट अनुसार एकता प्रक्रिया टुङ्गाउने नेताहरू सहमत भएका हुन्। पार्टी एकताको बाँकी काम असोजभित्रै टुङ्गाउने स्थायी कमिटी बैठकले निर्णय गरेपछि मस्यौदा तयार पार्न असोज 6 मा बसेको सचिवालय बैठकले दुई अध्यक्ष र महासचिवलाई जिम्मा दिएको थियो। असोजभित्रै एकताको बाँकी काम टुङ्गाउन त्यसै अनुसार गृहकार्य गर्ने गरी छलफल सकियो, बैठक स्रोतले भन्यो। स्रोतका अनुसार अब लगातार एकताको बाँकी काम टुङ्ग्याउन छलफल हुनेछ। दुई अध्यक्ष अरू नै विषयमा व्यस्त भएकाले स्थायी कमिटी र महासचिवालयको म्यान्डेट अनुसार काम हुन सकेको थिएन, तर अब एकताको प्रक्रिया यो हप्ताभित्रै टुङ्गिन्छ, एक सचिवालय सदस्यले भने। अध्यक्ष द्वयको बैठकमा आम चासोको विषय रहेको मन्त्री परिषद पुनर्गठनको विषयले प्रवेश पाएको थिएन। दुई अध्यक्ष ओली र प्रचण्ड महासचिव पौडेल एक हप्ताभित्र एकताको बाँकी काम टुङ्गाउन सहमत भए पनि सजिलो भने देखिँदैन। 2075 जेठ 3 मा एमाले र माओवादी बीच एकीकरण हुँदा 3 महिनाभित्र एकता प्रक्रिया टुङ्गाउने सहमति जुटेको थियो, तर त्यो प्रक्रिया अझै पूरा हुन सकेको छैन। प्रदेश, जिल्ला र जनवर्गको एकीकरण टुङ्गाउने नै वर्ष दिन लागेको थियो। अझै कतिपय जनसङ्गठनको एकता बाँकी नै छ। भदौ 26 मा सम्पन्न स्थायी कमिटी बैठकले केन्द्रीय बैठक, केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, पोलिट ब्युरो, केन्द्रीय विभाग, प्रदेश र स्थानीय तहका कमिटी, जनवर्गीय सङ्गठन र प्रवास क्षेत्रको सङ्गठनात्मक एकीकरण असोजभित्रै टुङ्गाउने निर्णय गरेको छ। अर्थात् एकता प्रक्रिया टुङ्गाउनु पर्ने क्षेत्र अझै धेरै छन्। संसदीय दलको कार्यालय, निजामती कर्मचारी सम्पर्क मञ्च, शिक्षक सङ्गठन लगायतका अझै पनि एमाले र माओवादीको समानान्तर सङ्गठन तथा गतिविधि चलिरहेको छ। अझ स्थायी कमिटी बैठकले पहिले नै टुङ्गाइएका जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको हप्ता दिनभित्र निर्णय लिन सजिलो देखिँदैन। एकीकरण प्रक्रियाका कामहरू टुङ्गाउँदै चैतमा महाधिवेशन गर्न अझै धेरै कसरत गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको छ।